गोकर्णेश्वर नगरपालिकाको नगरसभाको 13औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशनको पहिलो बैठकमा आर्थिक वर्ष 2081-82 को वार्षिक नीति कार्यक्रम प्रस्तुत गरिएको छ। नगर प्रमुख दीपक कुमार रिसालले आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गर्नुभएको थियो। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, खानेपानी, सरसफाई, वातावरण, विपद व्यवस्थापन, पर्यटन प्रवर्धन, कृषि सेवा प्रवाह, सम्पदा तथा संस्कृति संरक्षण लगायतका विषयहरूलाई उच्च प्राथमिकतामा राखी यस आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ।
आदरणीय नगर सभा सदस्यज्यूहरू, गोकर्णेश्वर नगरपालिकाले आव 81-82 को नीति तथा कार्यक्रम तर्जुमा गर्दा मुख्य चाहिँ निम्न विषयहरूलाई क्षेत्रमा विशेष प्राथमिकता राखिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रत्याभूति गर्ने, प्राविधिक, व्यावसायिक र गुणस्तरीय शिक्षा जोड दिई मूलक कार्यक्रमलाई मार्फत नागरिकहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउने, स्थानीय कृषि उत्पादन तत्त्व वृद्धि गरी आय आर्जन बनाई रोजगारी क्षेत्रमा फराकिलो बनाउने, दिगो विकासको लागि वातावरण संरक्षण र विपद व्यवस्थापन गर्ने, सेवाग्राहीको मैत्री सार्वजनिक प्रशासन सञ्चालन गरी संस्थागत सुशासनमा जोड दिने, सार्वजनिक निजी साझेदारी नीति कार्यक्रम आधुनिक प्रविधिको प्रयोग गरी फोहोर मैला व्यवस्थापन गर्ने, सामाजिक समावेशीकरणको नीतिलाई आत्मसात गरी स्थानीय कला संस्कृति दर्यावना मार्फत स्थानीय विशिष्ट तीर्थ पहिचानको अभिवृद्धि गर्ने।
13औं नगरसभामा नगर प्रमुख दीपक कुमार रिसालले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा दीर्घकालीन विकासका लागि विभिन्न योजना तथा कार्यक्रमहरूलाई समेटिएको छ। नगरमा भएका सबै सडक पक्की बनाउने, मोटरेबल पुल निर्माण गर्ने, अपाङ्ग मैत्री फुटपाथ निर्माण गर्ने, एक घर एक धाराको नीति पूरा गर्ने, सीसीटीभी क्यामेरा जडान गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने लगायत सुरक्षित एवं सुव्यवस्थित सहर निर्माणका लागि योजनाबद्ध सहरीकरण गर्ने नीति अगाडि सारिएको छ।
आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म क्षेत्रगत आधारमा नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। पूर्वाधार तथा सहरी विकास सम्बन्धी नीतिहरू। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 जोरपाटी चोक स्थित जग्गामा आवश्यक खरिद प्रक्रिया अवलम्बन गरी नगरपालिकाको प्रशासनिक भवन निर्माण कार्यालय प्रारम्भ गरिनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित जग्गामा निर्माण सुरु भएको गोकर्णेश्वर नगर अस्पतालको निर्माण कार्य उच्च प्राथमिकता साथ निरन्तरता दिइनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 माकलबारी निर्माणाधीन मोटरेबल पुल निरन्तरता दिई यसै आवमा निर्माण कार्यलाई सम्पन्न गर्नको लागि यथोचित स्रोतको सुनिश्चितता गर्नेछ। कानापासँग जोडिएका गोनपाको सीमादेखि दक्षिण ढोकासम्म अपाङ्ग मैत्री फुटपाथ निर्माण र उपयुक्त फुल बिरुवाहरू लगाई सडकलाई सौन्दर्यीकरण गरिनेछ र जोरपाटी सुन्दरजल सडकको हकमा यो सडक केन्द्रीय मापदण्ड अनुरूप तयार नहुँदासम्म आवश्यक अनुसारको हाल भइरहेको सडकको दायाँ बायाँ जनचेतना जगाउने खालका होर्डिङ बोर्ड राखी बस बिसाउने समेतका व्यवस्था गरिनेछ। साथै सडक लेनमा धर्साहरू मेटिँदै गएकाले यसलाई पुनः मार्किङ गर्ने व्यवस्थाको लागि सम्बन्धित निकायसँग पहल गरिनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1, 2, 3 माथिल्लो क्षेत्रलाई शिवपुरी राष्ट्रिय निकुञ्जबाट आउने पानीको स्रोत समुचित उपयोग मार्फत खानेपानी व्यवस्था गरी एक घर एक धाराको अभियान पुरा गरिनेछ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1, 2, 3 को तल्लो क्षेत्र वडा नम्बर 4लाई सुन्दर जलको पानी, वडा नम्बर 5 देखि 9 सम्मको क्षेत्रलाई मेलम्ची खानेपानी व्यवस्थाको लागि पिआइडीसँग सम्झौता गरी खानेपानीको व्यवस्था मिलाइनेछ। नगरभित्रको ट्राफिक व्यवस्थापनको लागि सडक तथा फुटपाथमा ठेला गाडा व्यवसाय र सडक किनारामा पार्किङ निषेध गरी आवश्यक स्थानमा ट्राफिक डिटेक्टर व्यवस्था गरिनेछ। साथै सडक दुर्घटना कम गर्नका आवश्यक स्थानमा स्पिड कन्ट्रोल गर्नको लागि क्यामेरा व्यवस्था गरिनेछ। गोनपाभित्रका सबै किसिमका सडकहरूको वर्गीकरण गरी नगर क्षेत्रभित्रका मुख्य सडकहरूमा पहिलो प्राथमिकता राखी क्रमशः भित्री सडकहरूमा सडक बत्ती व्यवस्था गरिनेछ। नगरको सुरक्षालाई ध्यानमा राखी चोक तथा आवश्यक स्थानमा सीसी क्यामेराको व्यवस्था गरिनेछ र भइरहेको सीसी क्यामेरालाई उचित मर्मत सम्भार व्यवस्था मिलाइनेछ। सडक किनारमा अव्यवस्थित रूपमा देखिएका टेलिफोन, केबल, इन्टरनेट तथा बिजुलीका तारहरू व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। जोरपाटी चोकमा अपाङ्ग मैत्री लिफ्ट सहितको ओभरहेड ब्रिज निर्माणको लागि सम्बन्धित निकायसँग स्वीकृति दिई डिपिआर गरी निर्माण कार्य अगाडि बढाइनेछ। तारेवीरदेखि शहीद पार्कसम्म जिप लाइन सञ्चालन गर्न सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइनेछ। नगरपालिकाका हाल साबिक हुन बाँकी रहेका वडाहरू समेत नापी कार्य गरी नदी नाला कुलो सार्वजनिक सम्पत्तिहरू रेखाङ्कन गरी संरक्षण गरिनेछ। नगर क्षेत्रका सार्वजनिक जग्गाहरूको संरक्षणको लागि समिति नै बनाई रेखाङ्कन र अभिलेखीकरण गरिनेछ। मुलखर्क जाने नागमतीको खोलाको पुल बनाउनको लागि बागमती सभ्यता लगायतका निकायहरूसँग पहल गरिनेछ। साथै घटे खोला र 2 नम्बर वडाको ढोका भन्ज्याङदेखि सडकमा उपयुक्त स्थानमा पुल निर्माण गरिनेछ। यस नगरपालिकाभित्र जग्गा प्लानिङ गर्दा प्लानिङमा पिच वा प्लान बाटो, पानी भरण, मेसनरी वाल, सडक बत्ती अनिवार्य गरिनेछ। बागमतीमा मिसिने सहायक नदीहरूमा मापदण्ड अनुसारको करिडोर निर्माण गरिनेछ। माइती नेपाल पाखाचोक हुँदै नयाँ पार्टी जोड्ने सडक बहुवर्षीय योजना अन्तर्गत राखी क्रमशः निर्माण गरिनेछ। वडा नम्बर 1 बिपी चोकदेखि गराडोल कवडहल जाने बाटोलाई बहुवर्षीय योजनामा राखी क्रमशः निर्माण गरिनेछ। वडा नम्बर 4 माकुरे मार्ग हुँदै टोल मतेश्वर मन्दिर जोड्ने सडकलाई बहुवर्षीय योजनामा राखी क्रमशः निर्माण गरिनेछ। वडा नम्बर 9 स्थित पानी खोल्सामा भलिबल कोर्ट सहितको खुल्ला व्यायामस्थल र हरियाली पार्क निर्माण कार्यलाई निरन्तरता दिइनेछ।
सार्वजनिक गरिएको नीति तथा कार्यक्रममा नगरवासीको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी स्वास्थ्य बीमा, निशुल्क उपचार, घर दैलोमा स्वास्थ्य सेवा र विशेषज्ञ सेवा नगरपालिकाको प्राथमिकताको क्षेत्रमा रहेकोले स्वास्थ्य सेवाप्रति नागरिकहरूको विश्वसनीयता अभिवृद्धि भएको महसुस भएको भन्दै त्यसलाई निरन्तरता दिएको छ। यस्तै स्वास्थ्य प्राविधिक शिक्षा पढ्ने विद्यार्थीलाई छात्रावृत्ति उपलब्ध गराउने, सामुदायिक विद्यालय सुधार योजना सञ्चालन गर्ने नीति अगाडि सारिएको छ।
स्वास्थ्य सम्बन्धी नीति मेरो गोकर्णेश्वर हेल्थ कार्ड व्यवस्था गरी स्वास्थ्य सेवा प्रवाह थप प्रभावकारी बनाइनेछ। वडा नम्बर 1 मुलखर्को निर्माण भएको स्वास्थ्य चौकीमा ल्याब एम्बुलेन्स सहित आधारभूत स्वास्थ्य सेवा उपलब्ध हुने व्यवस्था मिलाइनेछ। नगर क्षेत्रको लागि सब वाहन व्यवस्था गरिनेछ। नगर अस्पतालबाट प्रदान भएका विशेषज्ञ सेवाहरूलाई निरन्तरता दिँदै थप विशेषज्ञ सेवाहरू चर्मरोग, सर्जरी, मानसिक रोग लगायतका सेवाहरू विस्तार गरिनेछ। नेपाल मेडिकल कलेजसँग स्वास्थ्य बिमाको सेवा लिने गरी सम्झौता गरिनेछ र नेपाल मेडिकल कलेजमा नगरको कार्यकक्ष नै राखी बिमाको सुविधालाई पश्चात नगरपालिका र नेपाल मेडिकल कलेज बीचको सम्झौता अनुसार निःशुल्क हुने 1 लाख बराबरको उपचारलाई व्यवस्थित एवं प्रभावकारी बनाइनेछ। यस नगरपालिकाको स्थायी ठेगाना भई नागरिकता र मतदाता परिचय पत्र भएका 65 वर्षदेखि माथिका स्थायी नगरवासीहरूलाई अर्थोपेडिक अस्पताल, शङ्खरापुर अस्पताल उपचार गराउन जाँदा 1 लाखसम्म 70%, 65 वर्षभन्दा मुनिका स्थायी बसोबासलाई 60% छुट उपचार सेवा उपलब्ध गरी व्यवस्था गरिनेछ। आम्दा नेपाल र गृहिणी महिला सङ्घ नेपाल र गोकर्णेश्वर नगरपालिकाको संयुक्त आयोजनामा स्तन क्यान्सर र पाठेघर क्यान्सरको निःशुल्क उपचार व्यवस्था मिलाइनेछ। नगरभित्रका संस्थागत र सामुदायिक विद्यालयहरूका विद्यार्थीहरूलाई नगर अस्पताल र अन्य अस्पतालको समन्वयमा पोषण, डेन्टल र आँखा जाँचको व्यवस्था मिलाइनेछ। वडा नम्बर 3 स्थित आयुर्वेदिक केन्द्रलाई नगरको उपयुक्त स्थानान्तरण तथा स्तरोन्नति गरी आयुर्वेदिक उपचार पद्धति प्रवर्धन गरिनेछ।
साथै 3वटा अस्पतालसँग स्वास्थ्य बीमा गर्न सम्झौता गरिएको छ।
नेपाल मेडिकल कलेजलाई स्वास्थ्य बिमा दियो, त्यो भनेको 80,000। अब कार्ड लिएर नगरपालिकाले बनाइदिएको स्वास्थ्य बिमा कार्ड नगरपालिकाले 35,000को चाहिँ यहाँको नगरवासीलाई फ्री राखेको छ। नगरवासी भनेको नागरिकता भएको नगरवासी र भोट कार्ड भएको नगरवासी, यसरी दुइटा राखेका छौँ। त्यसलाई हामीले बिमा गरिदिउँ सम्पूर्णलाई, उहाँले तिर्न पर्दैन बिमाको पैसा, नगरपालिकाले तिर्दिन्छ। र त्यहाँ चाहिँ 80,000को छुट त्यहाँ पाउनुभयो, त्यो सम्झौता हो एउटा। र 2 लाख बराबरको उपचार जस्तो आइसियु हुँदाखेरि त करिब करिब 1 लाख 1.5 लाखको उपचार हुँदो रहेछ, त्यहाँ 70% फेरि राख्दैछ। भनेपछि त करिब करिब 1,50,000 उहाँले 2 लाख हुँदा 1,50,000 छुट पाउनुभयो दुइटा गरेर। एउटा त्यो राम्रो भयो। अर्को शङ्खरापुर हस्पिटलमा अहिले भनिहालेँ मैले 65 वर्षभन्दा माथिकोलाई 70% डिस्काउन्ट सम्झौता भयो त्यही दिन हस्पिटलको डाइरेक्टरसँग, र 65 वर्ष मुनिकोलाई 60%।
अर्थोपेडिक हस्पिटल यो देशभरिकै मान्छेहरू आउनुहुन्छ, यति धेरै अर्थोको हड्डी सम्बन्धीको अपरेसन हुन्छ त्यहाँ, त्यति राम्रो अपरेसन हुन्छ। त्यहाँ पनि हामीले 65 वर्षभन्दा माथिकोलाई 70% डिस्काउन्ट राख्दैछ, 65 वर्षभन्दा मुनिकोलाई चाहिँ 60% राखिदिएको, ज्येष्ठ नागरिकलाई सम्मान गरेर अलिक धेरै राखेर। त्यो हुँदाखेरि बुवा हजुरबुवा हजुरआमा पऱ्यो भने नातिलाई नै आर्थिक स्थितिमा। त्यस कारण यो सम्झौताले अब साउन 1 गतेदेखि गोकर्णेश्वर नगरपालिकाका सकेसम्म गोकर्णेश्वर महादेवको कृपाले कोहीलाई बिरामी नपरुन्, परेछ भने गोकर्णेश्वर नगरपालिकाले बनाइदिएको स्वास्थ्य बिमा कार्ड लानुभयो भने स्वास्थ्य बिमाको नगर अस्पतालमा त्यहाँ निःशुल्क भइहाल्यो, 1 रुपियाँ नै परेन औषधिसहित। र मेडिकल कलेजमा पनि साउन 1 गतेदेखि लागू हुने गरेर त्यही दिन नीति तथा कार्यक्रमको दिन कार्यान्वयन गऱ्यो हामीले। ल अब यो भनेको नगरवासीलाई अब त कुनै ठाउँमा पनि जाँदाखेरि त निःशुल्क त पाउनुभयो तिनटै हस्पिटलमा, नगर अस्पतालमा त अझ सेवा सुविधा बढाएको छ हामीले, त्यहाँनिर अझ सेवा सुविधा बढाएर हामीले लिएर गएर निःशुल्क जुन हामीले बोलेका थियौँ, चुनाव अगाडि बोलेका थियौँ, निःशुल्क भनेका थियौँ, त्यो भित्र आत्माले हामीले काम गरेर ल तपाईँहरूलाई निःशुल्क भनेर दिएका छौँ।
कृषिको उत्पादन वृद्धि गर्न आधुनिक च्याउ खेती प्रविधि भित्र्याउने, पशुपालक किसानलाई अनुदान सहुलियत रूपमा कृषि सामग्री, मल तथा बिउ बिजन वितरण गर्ने लगायत विभिन्न किसानमुखी योजना अगाडि सारिएको छ भने सरसफाईमा पनि जोड दिएको छ। यो सँगै कला संस्कृति जगेर्ना गर्ने, पर्यटन प्रवर्धनमा जोड दिने नीति अगाडि सारिएको छ।
कृषि तथा पशु विकास सम्बन्धी नीति। कृषि तथा पशु सेवासँग सम्बन्धित कृषकहरूको छुट्टै छुट्टै समूह बनाई मापदण्ड अनुसार अनुदान वितरण व्यवस्था मिलाइनेछ। 50% लागत साझेदारीमा कृषि यान्त्रिकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रका च्याउ उत्पादन गर्ने समूहलाई हाइटेक प्रविधिबाट गोब्रे च्याउ र उत्पादनमा र च्याउको उपजको प्याकेजिङ गर्ने प्रविधिको लागि प्रोत्साहन गरिनेछ। डल्ले च्याउलाई उत्पादनमा वृद्धि ल्याउन साझेदारीमा हाइटेक एसी टनेल निर्माण गरिनेछ। तारेभिर, मूलखर्क, चिलौनी र ओखरिनी क्षेत्रमा पशुपन्छी पालकलाई प्रोत्साहन गरिनेछ। मौरी पालन व्यवस्थालाई प्रवर्धन गरिनेछ। तारेभिर, ओखरिनी, चिलौनी क्षेत्रमा जडीबुटी, मौसमी तथा बेमौसमी फलफुलहरू खेती प्रवर्धन गरिनेछ। कृषकलाई अर्ग्यानिक तथा कौशी खेती गर्नका लागि प्रोत्साहन गरिनेछ। विषादीको प्रयोगलाई निरुत्साहित गरिनेछ। पशुको नसल सुधार कार्यक्रमलाई प्रभावकारी बनाउन कृत्रिम गर्भाधानमा किसानलाई सहुलियत उपलब्ध गराइनेछ। घाँसमा आधारित पशुपालनको विकास गर्न विभिन्न उन्नत जातको घाँसको बिउ तथा बिरुवा वितरण गरिनेछ। किसानहरूको घर गोठमै नै गएर निःशुल्क पशु उपचार सेवा उपलब्ध गराउने मोबाइल भेटनेरी सेवा निरन्तरता दिइनेछ। सरसफाइ, फोहोर मैला व्यवस्थापन, वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। नगर क्षेत्रका फोहोर मैला उचित व्यवस्थापनको लागि कार्यविधि बनाई उच्चतम प्रविधिको प्रयोग मार्फत सफा नगर बनाइनेछ। सुन्दरीजलदेखि गुहेश्वरीसम्मको बागमती नदीमा ढल मिसाउने कार्यलाई आवश्यक निगरानी गरी कडाइका साथ निषेध गरिनेछ र हाम्रो सम्पदाको रूपमा रहेको बागमती नदीलाई ढलमुक्त गरी स्वच्छ, सफा र हराभरा बनाइनेछ। गोकर्णदेखि गुहेश्वरीसम्मको बागमती करिडोरमा साइकल ट्र्याकको उचित व्यवस्थापन तथा वृक्षारोपण गरी हरियाली करिडोर बनाउनको लागि सम्बन्धित निकाय आवश्यक समन्वय तथा पहल गरिनेछ। नगर क्षेत्रका खहरे, कुलो तथा सार्वजनिक जग्गाहरूको रेखाङ्कन गरी संरक्षण तथा पार्क निर्माणको लागि निरन्तरता दिइनेछ। विपद व्यवस्थापन अन्तर्गत पहिरो नियन्त्रणको लागि वृक्षारोपण, आगजनीको लागि पोर्टेबल फायर पम्प, डुबानको लागि पानी तान्ने मेसिन र स्वास्थ्य विपद एवं महामारी व्यवस्थापनको लागि नगर अस्पताल, नेपाल मेडिकल कलेज, शङ्खरापुर अस्पताल, अर्थोपेडिक अस्पतालसँग सहकार्य रेस्पोन्स टास्क फोर्स बनाइनेछ। विपद जोखिम न्यूनीकरणको लागि विपद पूर्व तयारी तथा प्रतिकार्य योजना तर्जुमा गरिनेछ। विपद जोखिमको क्षेत्रलाई पहिचान गरी उक्त क्षेत्रको सम्भावित जोखिम न्यूनीकरणको लागि तटबन्ध, वृक्षारोपण, सचेतना अभिवृद्धि जस्ता कार्यलाई सञ्चालन गरिनेछ। विपद व्यवस्थापनका कार्य तथा क्रियाकलापलाई सूचना प्रविधि मैत्री बनाउँदै पूर्व सावधानी प्रणालीसँग आबद्ध गरिनेछ।
यस्तै रोजगारी प्रदान गर्न विभिन्न सिपमूलक कार्यक्रम आयोजना गरी उद्योग स्थापना गर्ने, सेवा सुविधामा सेवाग्राहीको सरल र सहज पहुँच कायम गर्ने, हेल्प डेस्क स्थापना गरिने, योजना कार्यान्वयनमा ध्यान दिने लगायतका कुरा नीति तथा कार्यक्रममा समेटिएको छ।
औद्योगिक वातावरण निर्माण गर्नलाई वार्षिक रूपमा औद्योगिक महोत्सवको आयोजना गरिनेछ। नगरपालिका क्षेत्रभित्रका साना, मझौला तथा ठुला उद्योगहरूको लागत तयार गरी औद्योगिक प्रोफाइल तयार गरिनेछ। नगरपालिकाको लागि आवश्यक सामग्री खरिद स्थानीय उत्पादनलाई प्राथमिकता दिइनेछ। नयाँ तथा पुराना लघु घरेलु तथा साना उद्यमीहरूको सिप तथा क्षमता प्रवर्धनको लागि सिपमूलक तालिम, प्रविधि हस्तान्तरण र बजारीकरण, वित्तीय साक्षरता कार्यक्रमलाई सञ्चालन गरिनेछ। नगरभित्र सञ्चालित उद्योगहरूलाई वातावरण मैत्री बनाउन पहल गरिनेछ। उद्योगहरूको नियमित अनुगमनलाई निरन्तरता दिई थप प्रभावकारी बनाइनेछ। सहकारी संस्थाहरूको दर्ता नवीकरण नियम कार्यलाई विद्युतीय प्रणालीबाट आबद्ध गरिनेछ। सूचना तथा सञ्चार प्रविधि सम्बन्धी नीति, सेवा प्रवाह र विकास निर्माण लगायतका कार्यलाई सूचना प्रविधिको उच्चतम प्रयोग गरी प्रक्रिया समय लागत न्यूनीकरण गर्ने नीति लिइनेछ। नगरपालिकाको डाटाबेस सिस्टम इन्हान्समेन्ट गरी नगरभित्रका हरेक घरमा जग्गालाई वर्गीकरण गरी GIS application माध्यमबाट आबद्ध गरी नगरपालिका तथा वडा कार्यालय नियमित रूपमा अद्यावधिक गर्ने कार्य गरिनेछ। गोकर्णेश्वर नगरपालिकाको एप निर्माण गरी नगरपालिकाले प्रदान गर्ने सम्पूर्ण सेवाहरू नगर एपमा जोडिनेछ। नगरपालिकाको स्थापना गरेको डाटा सेन्टरलाई पूर्ण रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाको आफ्नै पोर्टल निर्माण गरी सम्पूर्ण डिजिटल सेवालाई एकीकरण गरी एकद्वार प्रणाली गरिनेछ।
नगरसभामा बोल्दै काठमाडौँ क्षेत्र नम्बर 3 का संघीय सांसद सन्तोष चालिसेले नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गर्नुभयो।
निरन्तर रूपमा गोकर्णेश्वर नगरपालिकाले आफ्नो एउटा स्वच्छतम बाटो समात्दै अगाडि बढिरहेको कुरा हामी सबै जानकार छौँ र आज भर्खरै गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुखज्यूले आगामी वर्ष 2081-82 को नीति तथा कार्यक्रम पेश गर्नुभयो। यसमा धेरै कुरा समेटेका छन्। आजको आवश्यकता भनेको के भने सबैले इमान्दारीपूर्वक सबैले सहयोग गरेर चाहिँ अगाडि बढेको खण्डमा सबै कुरा चाहिँ गर्न सकिन्छ र अर्कालाई पन्साएर उसले गरिहाल्छ उसले गरिहाल्छ भन्ने खण्डमा काम गर्न गाह्रो हुन्छ, धेरै अर्थमा गाह्रो छ। त्यस कारणले मैले चाहिँ धेरै कुरा नगर्दा के मात्रै भन्न चाहन्छु भने यो नीति तथा कार्यक्रम सम्पूर्ण नगर वासीहरूको लागि एउटा अमूल्य चाहिँ एउटा चाहिँ कार्यक्रमको रूपमा चाहिँ यो मैले चाहिँ गरेँ। धेरै कुरा यसमा समेटिया छ, मात्रै यसलाई पुरा गर्ने दायित्व तपाईँ हामी सबैको हो, सहयोगी भूमिका खेल्ने दायित्व। र यो सबै गर्दै गर्दा पनि मैले चाहिँ आजको आवश्यकताको छुट्टै केही कुरा गर्न चाहन्छु भने हामीलाई अझै पनि बाटो चाहिएकै छ, हामीलाई अहिले पनि खानेपानीको आवश्यकता छ, आज पनि हामीलाई शिक्षामा सुगम शिक्षाको आवश्यकता छ, आज पनि स्वास्थ्यको चाहिने आवश्यकता छ, सबै कुराको आवश्यकता हुँदै गर्दा पनि।
विकास निर्माणमा जनतामुखी काम गर्दै आइरहेको गोकर्णेश्वर नगरपालिकाको 13औं नगरसभामा सांसद, जनप्रतिनिधि, कर्मचारी, विभिन्न राजनीतिक दल लगायत आम नगरवासीको उल्लेख्य उपस्थिति रहेको थियो।